नेपाल प्रेस हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार अनि स्वागत छ। सदाझै नेपाल प्रेसको अर्को टक सो लिएर म तपस्या राणा हजुरहरूमा आज पुनः उपस्थित भइसकेको छु। आज मेरो सेटमा एक विशेष व्यक्तित्व हुनुहुन्छ जसले साङ्गीतिक क्षेत्रमा 49 वर्ष बिताइसक्नु भएको छ। अहिलेको समय यस्तो छ जहाँ करियर बनाउने होडमा केही वर्ष युवाहरू लाग्छन् र करियरमा आफ्नो भविष्य नदेखेपछि बाहिरिने, पलायन हुने यस्तो अवस्थामा कसैले 49 वर्ष बिताउनु भनेको सानोतिनो कुरा होइन। आज मसँग विशेष व्यक्तित्व हुनुहुन्छ भनेर म अगाडि नै भनिसकेँ। मैले धेरै भूमिका बाँध्न चाहिनँ, म जति पनि कुराकानी छ उहाँसँग अन्तर्वार्ताकै क्रममा गर्नेछु। आज मसँग वरिष्ठ गायक हरिबहादुर राउत सर हुनुहुन्छ। उहाँलाई पहिला सुरुमा स्वागत गर्नेछु र बाँकी कुरा अन्तर्वार्तामै गर्नेछु। सर्वप्रथम त हजुरलाई धेरै धेरै स्वागत छ नेपाल प्रेसमा।
धन्यवाद, धन्यवाद, एकदम धन्यवाद।
मैले अगाडि पनि भनिहालेँ, अहिले माहौल अहिले मात्र नभएर तपाईँकै समकालीन पनि कति हुनुहुन्छ होला होइन, जसले 49, तपाईँले त 49 वर्ष बिताउनु भयो, तपाईँ सँगसँगै समकालीन कति धेरै व्यक्ति अथवा तपाईँका साथीहरू तपाईँ सँगसँगै आउनुभएका, तपाईँको जुनियर, तपाईँका सिनियरहरू कति पलायन हुनुभएको छ, हामीले अहिले नाम पनि सुन्दैनौँ, कतिजना नाममा मात्रै सीमित हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँलाई हामीले अहिलेसम्म पनि गीत गाइरहेको देखिरहेछौँ, प्रत्यक्ष रूपमा देखिरहेछौँ होइन। यसको लागि हामीले पनि गर्व गर्छौँ।
हजुर।
तपाईँलाई चाहिँ यो यात्रा छोटकरीमा यात्रा थोरै कस्तो कस्तो भयो, यो यात्रा 49 वर्षको यात्रा थोरै?
एकदमै रमाइलो। म स्कुलदेखि नै पहिला सधैँ मेरो घर त दोलखा हो, अनि सधैँ फर्स्ट फर्स्ट हुन्थेँ स्कुल पढ्दाखेरि। त्यस पछाडि काठमाडौँ कलेज पढ्न आएँ। कलेज पढ्न आएपछि चाहिँ इन्टर कलेज हुँदाखेरि म प्रायः फर्स्ट नै हुन्थेँ, ल क्याम्पस पढेको। त्यस पछाडि कार्यक्रमहरू भइरहेको थिएँ। त्यस पछाडि अनि जब गर्न थालेँ सरकारी संस्थानमा। त्यहाँबाट चाहिँ गायन क्षेत्रलाई नै कन्टिन्युटी दिँदै गएँ। अनि जब चाहिँ शैक्षिक अवकाश लिइसकेपछि अनि यसैलाई निरन्तरता दिएँ। अनि हाम्रो पारिवारिक माहौल पनि त्यही किसिमको भइदियो। मेरो मिसेस चाहिँ गीतकार सावित्री राउत, 57 सालमा उत्कृष्ट गीतकारमा रेडियो नेपालबाट चाहिँ पुरस्कार पाइसकेको। अनि त्यस्तै छोरी आस्था राउत गायिका भए। हाम्रो परिवारको भनेको 3जना हो। अनि त्यति भइसकेपछि घरको पारिवारिक माहौलै भइसकेपछि र मेरा साथी सङ्गतिहरू पनि त्यही किसिमको भइसकेपछि अनि यो माहौल चाहिँ अहिलेसम्म कन्टिन्युटी दिइरहेको छु, राम्रै छ।
जस्तो मैले सुरुमा परिचय गराउँदाखेरि पनि आस्थाजीको नाम जोडिनँ मैले, आस्था राउतजीको बुवा हुनुहुन्छ उहाँ। मैले नजोड्नुको कारण चाहिँ जस्तो बिचमा प्रसङ्ग पनि आउँछ, तपाईँले आफ्नो छुट्टै छाप छोड्नु भएको छ साङ्गीतिक क्षेत्रमा, आस्थाजीको छुट्टै छाप छोड्नु भएको छ होइन।
हजुर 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 हो हो हजुर।
तपाईँलाई के भन्दा चाहिँ गर्व लाग्छ, म आस्थाको बुवा भन्दा गर्व लाग्छ कि आस्था मेरो छोरी भनेर चिनाउँदाखेरि चाहिँ गर्व लाग्छ?
पहिला चाहिँ अब हरिबहादुर राउतको छोरी आस्था भनेर भन्दाखेरि चाहिँ अब झन् बढी गर्व लाग्थ्यो होइन।
आस्था राउत
अब अहिले पछिल्लो समयमा नयाँ पुस्ताले पनि आस्था राउतको बाबा भन्दाखेरि हुन त मेरो आफ्नै नाम काफी छ होइन, तर चाहिँ पछिल्लो समयमा ए पुस्ता हस्तान्तरण गर्दाखेरि पनि हरिबहादुर राउतले आफ्नो छोरीलाई यस सिङ्गिङ फिल्डमा चाहिँ यतिसम्म बनाएको रहेछ भन्दाखेरि यो पछिल्लो समयमा चाहिँ आस्था राउतको बाबा भन्दाखेरि पनि मलाई खुसी लाग्छ।
भनेपछि अहिले चाहिँ छोरीको नामले चिनिँदा अझ गर्व भयो।
एकदमै।
ओके, यो तपाईँको यात्रालाई हामी अझ लम्बाउँछौँ, अझ सुन्छौँ, किनकि कोही पनि लेजेन्ड मान्छे, कोही पनि वरिष्ठ गायक अथवा कुनै पनि सिनियर मान्छेहरू हुँदाखेरि उहाँहरूको कथा सुन्नुको एउटा मजै बेग्लै हुन्छ होइन। अहिले थोरै अहिलेको टाइमको कुरा गरौँ, त्यस पछाडि हामी पछाडि फर्किने नै छौँ। सुरु गरौँ गीतबाट कि कुराकानीबाटै सुरु गरौँ?
जे भन्ने हो।
एउटा मिठो गीत सुनेपछि अझ सुगन्ध छरिन्छ होला यो माहौलमा पनि, एउटा राम्रो गीत।
अब मैले हजुर
भर्खरको पनि तिज गीत आएछ, तर तिज गीत भन्दा पनि अर्को तपाईँका पुराना गीतहरू कुनै एउटा सुनौँ, त्यस पछाडि तिज गीत सुन्ने।
ल मैले सबभन्दा पहिल्यैको त नभनौँ, मैले आजभन्दा 41 वर्ष अगाडि मात्रै जाउँ, 32 साल भनेपछि 49 वर्षमा चाहिँ नजाउँ, 41 वर्षमा मात्रै फर्किन्छु म।
मात्र 41 वर्ष।
अब त्यो चाहिँ माधव केसी भन्ने साथीले सङ्कलन गर्नुभएको हो, लोकगीत हो। अनि त्यसलाई मैले पहिला आफैले सिङ्गल गाएको थिएँ 2040 सालमा। अनि त्यो यस्तो छ। माया पानी खाने कलधारा कलको, पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। मैले 40 सालमा गाएको गीत।
40 साल लामो समय पार भइसक्यो होइन। अहिले पनि त्यहाँ त्यो समय सम्झिँदाखेरि त्यही ताजा हुन्छ यादहरू कि कस्तो?
एकदमै, अनि एकदमै ताजा हुन्छ। अब त्यही गीत फेरि आस्थाले चाहिँ नाकैमा फुलीमा चाहिँ एक अंश प्रयोग गरेर चाहिँ गाएको छ होइन। अब त्यही गीत फेरि पछि राम्रो चिजलाई त सबैले अलिकति अनुसरण गर्नु पऱ्यो फल। अनि राधा कृष्ण भर्सनमा भजनमा पनि लिएर आएको छ पोहोर साल चाहिँ राधा कृष्णकोमा, त्यो पनि एकदमै राम्रो भयो। अनि अरू अरू गीत त अब छँदै नै छन्।
जस्तो तपाईँलाई झट्ट हेर्दाखेरि चाहिँ एकदमै सिरियस अलिक गम्भीर टाइपको देखिनुहुन्छ, तर बोल्दै गर्दाखेरि चाहिँ अलिक खुल्ने, अलिक फ्रेङ्क टाइपको, फ्रेन्डली टाइपको जस्तो देखिनुहुन्छ होइन।
हजुर हजुर हजुर।
आफूले आफूलाई तपाईँले अब यत्रो वर्ष भयो होइन, हामीले तपाईँको परिचय दिनुभन्दा पनि तपाईँले आफूले आफैलाई चाहिँ भन्नु पर्यो, बताउनु पर्यो आफ्नो बारेमा भने के के भनेर बताउनुहुन्छ? छोटो कसरी परिचय गराउनुहुन्छ आफ्नो चाहिँ?
म एउटा गायक हो, किन म भन्न चाहिँ म लोक गायकै भन्न रुचाउँछु होइन।
लोकगायक
मैले 32 सालमा लोकगीतमा स्वर परीक्षा पास गरे तापनि आधुनिक गीतमा आएर 50 सालमा फेरि गाउन सक्छु है भनेर त्यहाँबाट नै प्रमाणित गरेँ। त्यहाँबाट भजनहरू गाएँ, स्वदेश गानहरू सबै किसिमको गाएको छ। म एउटा साधारण गायक हो, भर्खर सिक्दैछु होइन।
साधारणै भन्नु
दर्शक श्रोताले मन पराइदिनु भएको छ, अझै कोसिस गर्दैछु। यहाँहरूको सद्भाव माया पायो भनेदेखि अब हौसला पायो भने मलाई पनि झन् अझ अझ ऊर्जा थपिनेछ।
अझै भर्खर सिक्दैछु भन्दै हुनुहुन्छ नि, नयाँ आएको पुस्ताहरूले के भन्नुभयो होला त तपाईँलाई हेरेर पनि?
यस्तो यो सङ्गीत भन्ने कुरो यो अथाह महासागर छ, यो सिकेर कहिले सकिँदैन। यो गला हो, यो एउटा भगवान्ले चाहिँ गड गिफ्ट दिएको छ स्वर, त्यसलाई माझ्ने काम गर्नुपर्छ, रियाज गर्नुपर्छ, साधना गर्नुपर्छ र न कलाकार बनिन्छ। नत्र त स्वर त भगवान्ले सबैलाई, ईश्वरले सबैलाई दिएको हुन्छ। तर चाहिँ कोहीलाई मोटो, कोहीलाई पातलो, कोहीलाई सुरिलो, कोहीलाई कस्तो, कोहीलाई भजन गाउने, कोहीलाई आधुनिक, कोहीलाई शास्त्रीय गाउने, सबै किसिमको होइन। तर अब कसको भोकल कुनमा चाहिँ म्याच गर्छ, कस्तो गीत गाउँदा हुन्छ, अनि त्यो गीतलाई कसरी जीवन्तता दिने। गीत त सबैले गाउँछन्, सिरियस छ भने सिरियस पुरा डुबेर गाउनु पऱ्यो, रोमान्टिक छ भने त्यही फिल्ममा चाहिँ दिन सक्नु पऱ्यो, तब नै गायक हो त, नत्र त जो पनि गायक बनिहाल्छ नि।
अहिलेको तपाईँको व्यस्तता कस्तो छ? जस्तो भर्खरै 4 दिन अगाडि पनि एउटा तिज गीत आएको छ होइन, मर्मस्पर्शी नै भनौँ न।
हजुर,
अहिलेको टाइममा चाहिँ त्यस्तो गीत निक्लिन पनि अलिक गाह्रै छ तिजको बेलामा होइन।
हो हो हो
त्यो तिजका गीतको बारेमा कति धेरै सम्बन्धित सङ्घ संस्थाले नै पनि विज्ञप्ति निकालेर अब चाहिँ यो छाडा भयो भन्ने टाइपको आएको बेलामा तपाईँले अलिक पुरानै फ्लेभरमा फर्काउनु भएको छ होइन, यो तिज गीतलाई फेरि पनि जोड्छौँ भने अहिलेको माहौल चाहिँ तपाईँको कस्तो छ?
हो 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 हो।
जस्तो व्यस्तता भनौँ, त्यो पहिला जस्तै अहिले पनि त्यही नै व्यस्तता छ कि यसो जस साङ्गीतिक यात्रा कस्तो चलिरहेछ समग्रमा?
अहिले पनि एकदमै फिडब्याक राम्रो आइरहेको छ। म सबै किसिमको गीत गाउन सक्ने मसित खुबी छ, गाएको छु। श्रोता दर्शकले मन पराइदिनु भएको छ। कति त मैले सुरुमा आफैले मोडलिङ पनि गरेको छु होइन, सौककै लागि भए पनि। कुनै बेला मलाई कुनै एउटा सेन्टी गीतमा फलाना नायिकासित मलाई खेल्नु मन लागेको छ भनेपछि त्यो पनि गरियो होइन। तर चाहिँ एउटा कुरा के भने भयो भनेदेखि कला भयो भने मोडलिङ गर्दाखेरि पनि आफैले आफै मोडलिङ गर्दाखेरि पनि हुन्छ, सकिन्छ भन्ने कुरो पनि देखाइदिएको छु। र अब पछिल्लो समयमा चाहिँ अलि गीत सङ्गीतमा अलि त्यस्तै त्यस्तै छ, तर अब अरूको त्यस्तै त्यस्तै छ भनेर कागले कान लग्यो भनेर काग सँगसँगै कुद्ने त भएन, पहिला आफ्नो कान समात्नु पऱ्यो।
कहानी
अरूले गाए भन्दैमा होइन, म चाहिँ एउटा के भने एउटा संस्कृति जोगाउनुपर्छ, लोकगीत र लोक संस्कृतिको जगेर्ना गर्नुपर्छ। हामी नेपाली हौँ भन्ने चिनिने त यही हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाजले नै हो। अब विदेशमा जाँदाखेरि पनि अब हामीले चाहिँ गिटारै बोकेर जानुपर्ने भयो भने त त्यो संस्कृतिको जगेर्ना के हो र हाम्रो तबला, मादल, सारङ्गी, मोर्चुङ्गा बिना लिएर चाहिँ बाहिर प्रोग्राममा जाने, त्यो हाम्रो वेशभूषा कल्चर के छ, कुन देशमा कुन जातिको कस्तो छ भनेर बाहिर गर्नु सक्यो भने पो त नेपाली भनेर चिनाउने। अब त्यो नै छैन, जस्तो जस्तो गीत पनि गाइदिएको छ। अब केही एउटा सेन्सर बोर्डको केही व्यवस्था छैन, जसले जे गाइदिने भयो। पहिला पो रेडियो नेपाल थियो, स्वर परीक्षा पास गरिसकेपछि नि त्यो एउटा सेन्सर बोर्ड हुन्थ्यो, त्यहाँबाट पास नगरिकन हामीले गाउन पाउँदैन थियो। सानो हुँदाखेरि पनि हामीले अनि दौरा सुरुवाल नलाइकन एनटिभी 2043 सालमा स्थापना भएको दौरा सुरुवाल नलाइकन हामी अरू अरू ड्रेसमा चाहिँ गीतै गाउन पाइँदैन थियो। लोकगीतहरू, लोकगीत र लोक संस्कृतिको जगेडा गर्नुपर्छ यस्तो भनेर। हुन त लुगै मात्रै लाएर चाहिँ जगेडा हुन त होइन, तर पनि कल्चर त देखाउनु पऱ्यो नि हामीले, त्यस्तो थियो। तर अब अहिले पछिल्लो समयमा चाहिँ अलि विकृति आएको छ। अब के भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन।
जस्तो अहिलेको परिवेश हेर्दा चाहिँ जस्तो भन्नुभयो नि तपाईँले, पहिला यस्तो नियमहरू थिए, अहिले नियम बनाउने संस्थाहरू त छन् तर कार्यान्वयन हुन चाहिँ अलिक सकिरहेको छैनन् भनौँ।
हजुर
फेरि जति वर्षै पछि आउँछन् कि यस्ता कुराहरू, पोहोर पनि छाडा गीत, छाडा गीत भन्दा नि तिजमा छाडा पनि भयो भन्ने पक्कै पनि थियो।
परार पनि त्यस्तै थियो। अनि भनिरहनुहुन्छ सङ्घ संस्थाबाट फेरि यस वर्ष पनि आउँछ, जहाँसम्म लाग्छ अर्को वर्ष पनि आउला। यो जुन अहिले देखिरहनु भएको छ नि, यो गीतमा आएका शब्दहरू, पहिलाका शब्द चयनहरू कति मार्मिक हुन्थे होइन, त्यो सँगसँगै एउटा गहन पनि हुन्थ्यो नि, त्यो शब्दहरू नै गहन हुन्थ्यो।
एकदमै हो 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 हजुर हजुर
अहिलेको चाहिँ शब्द पनि त्यस्तै प्रकारका हुन्छन्।
हो हो हो।
अहिलेको चाहिँ कस्तो लाग्छ गीतहरू हेर्दाखेरि, अनि कस्तो गीत निकाल्दैछन् यिनीहरूले भन्ने चाहिँ कहिलेकाहीँ एक्लै बसेको बेलामा, सुनेको बेलामा महसुस हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
म सुन्न त जब त्यो आयो भनेपछि मिडियाबाट यस्तो छ अरे भन्ने न्युज सुनिसकेपछि म गीतै हेर्दिनँ, गीतै सुन्दिनँ। त्यो कि त्यसमा अह अह किनभने म मिडियामा चाहिँ त जस्तै अब यहाँ हाम्रो मिडियाबाट पनि यस्तो छ है भन्ने चाहिँ देखियो, अर्थात् चाहिँ रेडियो टेलिभिजन अनलाइन मिडियाहरूबाट चाहिँ यस्तो छ भनिसकेपछि जुन शब्दहरू नै त्यहाँ लेखिदिएको हुन्छ, अनि त्यो त्यस्तो फोहोरी शब्दहरू मलाई हेर्न पनि मन लाग्दैन।
एकचोटि हेरेर
यो कान त्यस्तो फोहोर सुन्नको लागि बनाएको होइन क्या, यो सृष्टि गरेको राम्रो कुरा भरिउन्, बिहान चाहिँ अलिकति राम्रो भाइब्स आओस्, सबै कुरामा चाहिँ पोजिटिभ भाइब्स आओस् भन्नको लागि नै हो। अनि यस्तो नराम्रा सन्देश दिने खाले अब छिनभरमा चाहिँ अब म चाहिँ एकदमै चल्छु, भ्यू जान्छ, मेरो चाहिँ एकदमै हुन्छ भन्ने किसिमले चाहिँ त्यस्तो गरेका होलान् सायद। तर त्यस्तो त्यो छिनभरकोले हुँदैन क्या, धेरै बिरालो भएर धेरै मुसा मार्दैन, धेरै चाहिँ गीत गाएर भाइरल के भाइरल भन्ने हुन त मलाई त्यति विधि शब्द अनि त्यति मन पनि पर्दैन। अनि त्यहाँ गरेर चाहिँ अनि सधैँभरि एकदम राम्रो हुन्छ भन्ने होइन, तर त्यो गीतले वास्तविक जीवनमा केही छाप छोडोस्, केही सन्देश दियोस्, केही संस्कृति झल्कियोस् र न हुन्छ ती। अनि त्यही भएर चाहिँ अनि मलाई चाहिँ त्यति विधि अब सङ्घ संस्थाहरू पनि त्यस्तै छन्, सङ्घ संस्थाहरूले पनि भन्नु पर्यो, गर्नु पर्यो नि त। दर्शक श्रोतालाई त के उहाँहरूले चाहिँ पस्किदिइसकेपछि मोबाइल बन्द गर्नु भएन अनि टिभी बन्द गर्नु भएन, आइहाल्छ, सुन्नै पर्यो।
सुन्नै पर्यो, सुनेपछि
भनेपछि पहिला निकाल्ने लेख्ने गल्ती त लेख्नेको पनि हो, लेख्दै लेखेन भने त सिर्जना गरेन भने त कसले गाउँछ? अनि सङ्गीत गर्ने पनि यस्तो चाहिँ छाडा गीत यस्तो खाले चाहिँ हुँदैन है भन्ने त्यो पनि हो। सबै पैसामा बिक्ने त भएन नि। अनि अर्को कुरा आएर चाहिँ नि एरेन्जमेन्ट त्यही अनुसारको, अनि बजारमा पठाउने, अनि खेल्ने मोडलिङ गर्ने त्यस्तै, गायक गायिका त्यस्तै भइसकेपछि भने त त्यो त राम्रो हुँदै भएन, हुँदै भएन, हुँदै भएन।
जस्तो पहिला गीतहरू कति कालजयी गीतहरू हुन्थे नि त होइन, सुनिरहन्छ।
एकदमै
जस्तो अहिले पनि हामी हाम्रो पुस्ताले पनि त्यो गीतहरू सुनेर चाहिँ कति राम्रो भन्ने।
हो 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 हजुर।
अहिलेका गीतहरू त्यस्तो नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
नहुनुको एक त शब्द चयनमा चाहिँ हो, अर्को कुरो यो ज्ञान कम्ती हो, केही सिक्नु पऱ्यो नि त। सङ्गीत भन्ने कुरो त त्यत्तिकै आएर चाहिँ त्यो बाख्रा चराउन गएको बेलामा गाउने गीत बेग्लै हुन्छ, मेलापातमा जाने गीत बेग्लै हुन्छ, असारे गीत बेग्लै हुन्छ। तर मिडियामा गएर चाहिँ सबैलाई चाहिँ सुनाउने, सबैलाई पस्किने कुरो त्यो त त्यो सार्वजनिक गर्ने खाले गीतै होइनन्। अहिले त त्यो किसिमको हुनुहुन्न, राम्रो दिनु पर्यो, सन्देशमूलक हुनु पर्यो, सबैलाई पच्ने खाले हुनु पर्यो, आफ्नो घर परिवार बसेर हेर्न लायकको भिडियो हुनु पर्यो, तब न हुन्छ। अनि भिडियो आउनु लाग्यो भने बाउ छोरी बसेर हेर्न चाहन्छ, बाउ चाहिँ उठेर हिँड्नु कि छोरी चाहिँ उठेर हिँड्नु, त्यस्तो किसिमको चाहिँ नहोस्।
त्यो
तर भनेर के सङ्घ संस्थानहरूले सबैले केही गर्न सकेका छन् भन्दैन, विज्ञप्ति निकाल्दैमा सबै हुने भइदिए विज्ञप्ति त के निक्लिन्थ्यो के निक्लिँदैन थियो। वास्तविक त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो, एकदम गर्नु पर्यो।
कडा कानुन बन्नु पर्यो, कार्यान्वयन हुनु पर्यो,
सरकारलाई दबाब दिन सक्नु पर्यो। सरकार चाहिँ के कान नभएको छ र किन सुन्दैनन्? सुनाउने मान्छेले चाहिँ पोजिटिभ कुरो लगाएर चाहिँ यस्तो यस्तो हजुर यस्तो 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 गर्नु पर्यो भनेर भन्ने। यहाँ चाहिँ अनि संस्थाका मान्छेहरू चाहिँ मै ठुलो, मैले गरेपछि सबै हो नि भन्ने किसिमको भयो भने कहिले पनि हुँदैन। त्यस कारण संस्थाहरूको नि केही गर्न सक्नेवाला छैनन्। मेन कुरो सरकारले नै एउटा सेन्सर बोर्ड, जस्तै चलचित्र विकास बोर्ड छ, करोडौँ खर्च गरेर चाहिँ गरे हुन्छ। यो चाहिँ सेन्सर भएन भन्ने बित्तिकै उहाँ प्रड्युसरहरूलाई कति चाहिँ टाउको दुखाइन्छ, त्यो सिन हटाउनै पर्ने हुन्छ भने हाम्रो गीत सङ्गीतको किन नहुने? यो सरकारको ध्यान। म चाहिँ जहाँ इन्टरभ्यूमा पनि त्यो भनेको हुन्छु, हुन त म एक्लैले त्यो हुटी टाउलाई गाडागुडुङ गर्दा आकाश थाम्न सक्छ र एकजनाले त केही पनि होइन, म बोल्ने मात्रै हो।
सबै लाग्नु पर्यो,
तर सबैजना लाग्नु पऱ्यो। सबैजनाले गर्यो भनेदेखि त दबाब दियो भनेदेखि त त्यत्रो व्यवस्था त पहिलाको छ पञ्चायत व्यवस्था त ढालेर प्रजातन्त्र ल्यायो भने आखिर यो गीत सङ्गीत भनेको त हाम्रो त कत्रो छ र, सानो एउटा क्षेत्र हो, त्यसलाई चाहिँ अलिकति मिलाएर यो किसिमले गर्नुपर्छ। यसरी चाहिँ एउटा सेन्सर बोर्ड गरौँ, यो बरु छ नि सरकारबाट मात्रै नभइकन बरु प्राइभेट सङ्घ संस्थाबाट पनि चाहिँ एक एकवटा चाहिँ प्रतिनिधि राख्नु, एउटा बोर्ड जस्तो सट्ट गठन गरेर चाहिँ गर्ने हो भने कति राम्रो, सबै राम्रो खाले गीत सिर्जनाहरू आउँथे, सबै राम्रो हुन्थ्यो। तर त्यो छैन।
पछिल्लो समय कुनै गीत छ जुन तपाईँलाई चाहिँ मनमा छुएको अथवा यो चाहिँ राम्रो लागेको छ मलाई भन्ने कुनै पनि गीतहरू तपाईँले सुन्नुभएको मध्ये?
मैले त म खासै म आफूले त्यसरी मूल्याङ्कन म गर्न सक्दिनँ। मलाई मनपर्ने कलाकारहरू भनेको पहिलाको म लोकगीत गाउने भयो भने मलाई नारायण गोपालै मनपर्ने हो, भक्तराजै मनपर्ने हो, अरुणा लामा नै मनपर्ने हो, गायिकामा तारादेवी नै मनपर्ने हो। अरू भनेको त अब यस्तो छन् भन्नाले किनभने अब कुन चाहिँको गीतलाई कुन चाहिँ यस्तो राम्रो भन्ने अब सबै राम्रा छन्।
तर पछिल्लो पुस्ताको चाहिँ मन जस्तो अहिलेको नयाँ जेनेरेसन आउनु भएको छ नि, कति भर्खर भर्खरको गायिकाहरू आउनु भएको छ होइन, त्यो हेर्दाखेरि अथवा आस्थाजीकै समयदेखिको पनि गायिकाहरू निहाल्दाखेरि चाहिँ यो यतिको गायन अथवा यतिको मान्छे चाहिँ ठिक छ है सङ्गीत क्षेत्रको लागि भन्ने कुनै पनि त्यस्तो निहाल्नु भएको छ नजिकबाट?
व्यक्तिमा म औँल्याउँदिनँ। किन औँल्याउँदिनँ भनेदेखि उहाँहरूलाई दिइसकेपछि गाइदिनुहुन्छ। म दोस्त लेख्ने मान्छेलाई नै पहिला दिन्छु, लेख्नै हुँदैन। अब के छ भने सङ्गीत गर्नेलाई दिन्छु, सङ्गीत गर्ने भएन त्यस्तो किसिमको। तर म चाहिँ के भनेदेखि अब आफ्नो क्षेत्रमा सबैजना सबै राम्रो, सबैले गाएको राम्रो छ, सबैको स्वर राम्रो छ। अहिले पछिल्लो समय सङ्गीतको विकास भएको छ, विभिन्न चाहिँ यो ऊहरू चाहिँ छन् होइन, विभिन्न चाहिँ यो हाम्रा रियालिटी सोहरू छन्, सोजहरूले गर्दाखेरि राम्रो छ, प्लेटफर्म पाएको छ सबैजनाले होइन, कलाकारहरूले त्यो पाएको छ, त्यो आफ्नो ठाउँमा छ। तर आखिरी म चाहिँ के भन्छु भने गीत मलाई मनपर्ने, अब यो ऊ भनेर व्यक्ति भन्दा नि लोकगीतलाई नै समेटेर सबैले जनजीवनमा बुझ्न सक्ने भाषामा पस्किन सकेका गीत चाहिँ जसले गाए पनि सबैका गीत राम्रै हुन्।
हामी आस्थाजीको बारेमा पनि थोरै कुराकानी गर्छौँ, तर पहिला सुरुमा भर्खरै आएको तिज गीत सुनौँ होइन।
हजुर हजुर।
अहिले डिफ्रेन्ट प्याटर्नको गीत आइरहेको बेलामा यो थोरै तपाईँले मौलिकपना भर्नुभएको गीतलाई अलिकति सुनौँ अनि अझै माहौललाई रमाइलो बनाउँ।
अब यो मैले के छ भने अब म यहाँ शब्दै छ, यो कस्तो छ भनेदेखि चेली माइतीको हो। अब भनेको बेलामा आफ्नो घर जान बिदा पाउँदैन, विवाह गरेर पठाइसकेपछि त आफ्नो खुसीले त जान पाइँदैन।
घर जाने खुसीले
अहिले पनि यहाँ पनि पाइँदैन पाउनु त। अब मान्छेले कति चाहिँ आफूले व्यक्त गर्न सक्छन् सक्दैनन् बेग्लै कुरा नि। अहिले पनि नभएको होइन, दाइजो प्रथा अहिले पनि छ, तराईतिर पनि छ, अन्त पहाडतिर पनि छ, सधैँ छ। अहिले त्यो घरेलु हिंसा पहिला पनि थियो, अहिले पनि छ, नभएको होइन।
छ, अहिले पनि छ, कहीँ कतै छैन, हामीले कहीँबाट सुन्न पाइरहेछौँ, कतैबाट सुन्न पाइरहेको छैनौँ।
हो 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 हो। अनि यो चाहिँ गीत अलिकति कस्तो छ भने पुरानो किसिमको त्यो पहिलाकै यो बुहारतन बुहारीलाई यस्तो यस्तो, तर माइती जान खोज्दाखेरि नपाउने। अनि त्यसलाई चाहिँ मैले चाहिँ अब यो रतौली पाराको ए दर खाने हो, यति यति यसो गर्ने हो मात्रै भन्ने पाराको भन्दा पनि अलिकति पुरानो चाहिँ ए यस्तो पो रहेछ पहिलाको त भन्ने खाले चाहिँ झल्काउनको लागि हो।
रट्यौली।
यसमा चाहिँ रमा थपलिया, विमला गिरी एकदम चाहिँ पुरानो पुरानो हस्ती कलाकारहरू, उहाँ दिदीहरू भयो। अनि यसमा चाहिँ सङ्गम थापाले चाहिँ शब्द सङ्गीत सिर्जना गर्नुभएको छ। अनि यसमा चाहिँ नारायण दङ्गालले सङ्गीत संयोजन गर्नुभएको छ। अनि यसमा चाहिँ कोपिला तामाङ वाइबा एकजना मलाई पछिल्लो समयमा स्वर मिठो, किनभने गीत गाउन भोकल म्याचिङ हुनुपर्छ कि। अनि त मलाई चाहिँ अब सबै गीत सबैलाई त मन नपर्ला होइन, मलाई चाहिँ पछिल्लो समय राम्रो लागेको कोपिला तामाङ वाइबाको स्वर। अनि त त्यस पछाडि म आफैले गाएको छ। त्यसमा अलिकति अब यो द्वैत गीत हो, तैपनि म सिङ्गल अलिकति गाएर सुनाउँछु। यसपालिको तिजमा आउन पाइन लिनलाई, यसपालिको तिजमा आउन पाइन लिनलाई, बिदा मिलाई आउनु चेली दुई चार दिनलाई, बिदा मिलाई आउनु चेली दुई चार दिनलाई। हाय हाय घिन घिन ताङ मादलु आकाशमा बादलु, नरुनु है चेली।
नरुनु है चेली बगाउला। अलि म फिल्म आयो कि गाउन अलिक सकेन।
होइन, एकछिन।
मैले हेर्दाखेरि शब्द हेर्छु, गाउने बेला पनि मलाई यति नै गाह्रो भएको थियो, किनभने कलाकार भइसकेपछि त्यो उहाँहरूको जसको अब यो मलाई नै पर्नुपर्छ भन्ने त छैन नि, हो। त्यो पर्दाखेरि चाहिँ जसलाई जसलाई पर्छ, अब हामीले त कलाकारले त सबैको दुःख बुझेर चाहिँ गर्नुपर्ने हुन्छ। यो फिल्ममा चाहिँ बुझ्ने मान्छेले त उहाँहरूलाई त एकदमै चित्त दुख्छ नि त, अनि गाह्रो हुन्छ। अनि त्यो यसो सम्झेपछि त म आफ्नै चेलीबेटीलाई सम्झिन्छु कि।
त्यो त चेलीको पार्टमै आएपछि तपाईँ अलि भावुक हुनुभयो होइन? केही त्यस्ता जोडेका कथाहरू छन् तपाईँको जिन्दगीमा?
अनि त्यस्तो केही छैन, तर म अब गाउँको भयो होइन, अब गाउँ भनेपछि अब दोलखा जिल्ला, अब हामी त पहाडी जिल्ला हो। अब पहिला पहिला त रोटी खानु, सेलरोटी खानु पऱ्यो भने तिहार नै आउनु पर्ने होइन, अनि भात मासु खानु पऱ्यो भने दसैँ नै आउनु पर्ने। अनि त्यस्ता त्यो गाउँमा म धेरै जागिर सरकारी संस्थानमा जागिर खाएको बेलामा पनि म धेरै त्यो गाउँमा जान्थेँ। अनि त दुःख सबैको त्यस्तो देख्ने कि, अनि त कस्तो कस्तो लाग्ने हुन्थ्यो कि। अनि अब त्यस्तो मैले धेरै यस्तो दुःख देखेको छु, धेरै धेरै धेरै। म किनभने त्यो जब पनि त्यस्तै ठाउँमा गरेँ, पब्लिक रिलेसन अफिसर थिएँ होइन सरकारी संस्थानमा। अनि जनताहरूसित, किसानहरूसित, सबै दुखी पीडित गरिबसित सबैसित चाहिँ प्रत्यक्ष भेटघाट हुने। अनि त्यस्तो भइसकेपछि अनि उहाँहरूको भावना बुझ्ने, अनि त्यो गीत, अनि म पनि फेरि गीतै गाइदिन्थेँ त्यो कहीँ गएको बेला। अनि उहाँहरू पनि एकदमै भावुक हुने, डुब्ने, कस्तो गर्नुहुन्थ्यो। अनि त्यो भइसकेपछि यो वास्तवमा हाम्रो देश त अब गरिबै देश हो नि त होइन। अब एक पेट खान र एक झुम्रो लाउनलाई अब यहाँ काठमाडौँमा बसेका छन् धनीले चाहिँ करोडौँ पर्ने गाडी चढाएका छन् भनेर चाहिँ अब सबैले चाहिँ खानै पाएका छन्, सबैले सुखै पाएका छन् भन्ने छैन नि त। दुःख पाउने अलिकति अप्ठ्यारोमा पर्नेहरू कोही दुबई कतार गएका होलान्, राम्रो उच्च शिक्षा अध्ययनको लागि राम्रो अलिकति केही गरौँ भन्नको लागि अलिकति खर्च गर्न सक्ने मान्छे युरोप अमेरिकै जाने हो होइन। त्यस्तो भइकन अनि अब धेरै नै मैले बुझेको भएको भएर अनि त्यस्ता भावका गीतहरू मैले धेरै नै गाएको छु। अनि यो चेली माइतीको भनिसकेपछि फेरि यो तिज भन्ने कुरो हजुरको के हुँदो रहेछ भने माइती भनिसकेपछि ठुलो एकदम के माइतीको त ऊ भन्छन् नि के के एउटा उखान, माइतीको त कुकुर आयो भने पनि प्यारो हुन्छ अरे भनेर भन्छन् कि। चेलीको लागि वर्ष दिनमा 12 वर्षका बुट्टा नागरिक हामी त यसरी जाने हो, हामी त यसरी माइती जाने हो, पुरानो सङ्गीहरूसित यसरी चाहिँ नाच्ने गाउने हो, रमाइलो गर्ने। अब गाउँतिर भने त के हुन्छ र, अब यहाँ पो त अब अहिले चाहिँ के छ भने ए तिज लाग्नुभन्दा 2 महिना अगाडिदेखि पार्टी प्यालेसमा चाहिँ डुङ डुङ नाचेर हुन्छन् उनीहरू।
दर खाने।
त्यहाँ त त्यहाँ गाउँमा खाने भनेको अब अहिले पो त सबै ठाउँमा गाडी पुग्यो बेली गरेर नभए मिठो खाने भनेको त के हुनु, दही दुध हुन्थ्यो, खिर पकाएर खाने होइन, अनि त्यही सेलरोटी हालेर खाने, अनि भयो भनेदेखि यसो मासु खाने, त्यही त हो नि दर खाने भनेको त्यस्तै नै हो। अनि अरू त मिठो भने के, त्यही पनि अब मेन कुरो चाहिँ अनि मजाले चाहिँ बेग्लै आनन्द क्या गाउँतिरको। अनि त्यही भावले उ गरे भएको भएर अब यो सबै शब्द सेन्टी छ। अब मेरो त यो मेरो आफ्नै हरिबहादुर राउत युट्युब च्यानलमा चाहिँ यो छ होइन। अब यो उहाँहरूले अब दर्शक श्रोताले हेरिदिनु भयो भने यस्तो हुनुपर्छ तिज गीत भन्ने कुरो। मेरो गीत हेरेर मलाई बरु सब्सक्राइब गर्नुपर्छ भन्ने छैन, नगर्नुहोस्, तर एकपल्ट चाहिँ हेरिदिनुहोस् कि तिज गीत भनेको चाहिँ यस्तो हुनुपर्छ, चेली र माइतीको दाजुबहिनीको चाहिँ नाता भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने खाले चाहिँ देखाउनलाई मैले यो, नत्र भने मैले फर्स्टचोटि हो यो तिज गीत।
यो गीत गाउँदा चाहिँ कसरी गाउनुभयो? जस्तो अहिले त्यो गाउने ठाउँमा गाइन्छ होइन, आफूले पनि कतिचोटि सुनिन्छ, अब झन् 4 दिन भयो आएको, कतिचोटि सुन्नु पनि भयो होला, अरू कोही सुन्नुभएकोले तपाईँले आएर भन्नु पनि भयो होला।
हजुर हजुर हजुर
अब यत्रो यत्रो टाइम पछाडि जस्तो हप्ता 15 दिन महिना त भयो होला नि त यसमा लाग्नु भएको तपाईँले होइन, अहिले त तपाईँ यस्तो भावुक हुनुहुन्छ भनेपछि गीत गाउने बेलामा चाहिँ तपाईँलाई कस्तो भएको थियो?
हजुर हजुर हजुर। एकदमै त्यो फेरि अलिकति आँसु झरिसकेपछि फेरि नाक बन्द भइहाल्ने होइन, नाक बन्द भइसकेपछि फेरि नाकको स्वर आउँछ, अनि फेरि एकछिन अनि बन्द गरेर अनि फेरि गाउने, त्यहाँबाट त अनि अझ बिर्सिन कोसिस गर्ने क्या। अब त्यो फिल नआयो भने गाउन सकिँदैन। अब सिरियस फिल छ, मैले रोमान्टिक पाराले हाँसेर गाएर त भएन, अनि एकछिन पछाडि नाक बन्द भइहाल्छ, अनि फेरि तातो पानीहरू खायो, अनि एकछिन रेस्ट गर्यो, अनि फेरि अनि गायो, त्यसरी गरेको।
शब्दहरूमै यस्तो भावुक हुनुहुन्छ, कसैको प्रत्यक्ष रूपमा दुःख देख्नुभयो कहीँ जाँदाखेरि होइन, अथवा कहीँ केही कष्टमा परेर देख्नु भएको छ भने चाहिँ कस्तो कस्तो महसुस?
म त एकदमै म सबभन्दा हुन त अब भन्लान् कतिले चाहिँ हरिबहादुर राउत कति सस्तो आँसु आउँछ त के गर्नु त, अरूको कलाकारहरूको चाहिँ म त्यो गिल्सिङ हालेर चाहिँ आँसु निकाल्नु पर्ने हुन्छ, अब मेरो त हुर्र आइदिन्छ यो साउन्डको भेल जत्तिकै हुन्छ। म साउन्डमै जन्मेको भएर हो क्या हो एकदमै। अनि म यति छिटो डुब्छु नि, फेरि अब म खुसी पनि म कसैको त्यो दुःख पनि अरूको दुःख देख्ने बित्तिकै चाहिँ नि बिचरा भनेर चाहिँ त्यो छोइहाल्छ क्या, मैले जे गर्न सक्छु म गरिहाल्छु फेरि। अनि अब खुसी म अब खुसी पनि अनि सानो कुरामा पनि मलाई त्यस्तो चाहिँदैन क्या, मलाई आऊ आऊ यस्तो भयो यस्तो
भावुक पनि छिटो हुनुहुन्छ। घरमा चाहिँ म्याम तपाईँ र आस्थाजीमा को बेसी भावुक टाइपको हुनुहुन्छ?
अलि रुन्छ चाहिँ मै हो कि बढी, आस्था नि त्यही हो, देख्दाखेरि त्यति कडा देखिन्छ नि
ओ उहाँलाई देख्दाखेरि उहाँ रुनु नै हुन्न जस्तो लाग्छ हेर्दाखेरि होइन, अनि तपाईँलाई हेर्दाखेरि तपाईँ फेरि डिफ्रेन्ट देखिनुहुन्छ, छिटै भावुक हुने।
हो। हजुर हजुर,
दुईजनामा चाहिँ कस्तो छ, को अलिक छिटो भावुक हुने, अलिक छिटो रिसाउने?
रिस त हाम्रो बराबर
रिस चाहिँ बराबर नै हो।
हो, रिस त होइन यसो नि त। अब कति कुरा आस्थाले यस्तो बाबा भने हुन्छ, अब मलाई चित्त नबुझ्यो भने यसो भन्छौँ होइन, यस्तो गरौँ त भन्ने हुन्छ। अनि फाइनलमा चाहिँ नि एम्पायर चाहिँ हाम्रो आस्थाको मम्मी हो, मेरो चाहिँ गर्नुपर्छ यस्तो भने यस्तो यस्तो भने, किनभने उनले चाहिँ काउन्सिलिङ क्लास पनि लिने हो, पहिला एसओएसमा चाहिँ टिचिङ गरेको हो होइन, अहिले पनि त्यो काउन्सिलिङ यताउता सबै गर्नुभएको भएर। अनि हाम्रो गीत सङ्गीतको पनि सेन्सर बोर्ड घरमै छ हाम्रो चाहिँ, किनभने गीत लेख्नु यस्तो शब्द गाउने, यस्तो शब्द नगाउने, यो गाउने भनेर चाहिँ। अनि हाम्रो घरैबाट पनि अब यहीँ भइरहेको पनि आहा कति राम्रो लेखाएको छ भन्ने त्यहाँ भइसक्यो होइन, सङ्गम थापाले लेखेको शब्द, तर चाहिँ ओ हामीलाई चित्त बुझ्दो हो, नत्र भने काहीँ हामीलाई चित्त बुझ्दो, काहीँ कसैले अरू कसैले गीतकार लेखेको छ भने चित्त बुझ्दो, तपाईँको यहाँनिर चाहिँ करेक्सन गर्न मिल्छ भनेर सोध्ने, मिल्छ भनेदेखि गाउने, होइन भने नगाउने।
जस्तो तपाईँले अघि भर्खर पनि भन्नुभयो नि, पहिला पहिला चाहिँ तिज भनेको चाहिँ एउटा ठुलो चाडै जस्तो, महिलाको त अहिले पनि चाडै हो होइन, तर दसैँ जस्तो जस्तै चाड हुन्थ्यो त्यतिखेर, माइती फर्किन पाउँदैन थिए चेलीबेटीहरूले होइन, केही समय निकालेर एक दुई दिन, धेरैमा भनेको 2-3 दिन समय निकालेर आएर एक दिन दर खाने, एक दिन व्रत बस्ने, नाचगान गर्ने, दाजुभाइ भेट्ने, आमा बुवा भेट्ने, साथीभाइ भेट्ने, त्यस्तो माहौल थियो।
एकदमै हजुर हजुर, हो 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 हजुर
अब अहिले एक महिना अगाडिदेखि दर खाइन्छ है, अनि त्यस पछाडि व्रत पनि लगभग आधा आधा टाइपको हुन्छन् अहिलेका, बस्न सके बस्ने, नसके बिचमै केही खाने, त्यस्तो टाइपको पनि छ।
हो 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 हो
अब गीतहरूको कुरा हामीले अगाडिदेखि नै पनि गर्दै आइरहेछौँ। अब के लाग्छ अबको माहौलमा चाहिँ, जस्तो अहिलेको गीतहरूले त त्यो झल्कै दिँदैन, त्यो चेलीबेटीको दुःख, चेलीबेटीको खुसी त समेट्दै समेट्दैन अहिलेकोले त, अहिलेको परिवेशलाई समेट्छ।
हजुर हो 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 हो।
अबको केही वर्ष पछाडि चाहिँ कस्ता कस्ता गीत निस्केलान् तिजको, तिजको गीतले तिज आयो भन्ने बुझाउला कि नबुझाउला, तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ?
अब हाम्रो पुस्तासम्म चाहिँ अब मैले चाहिँ मेरो छोरीकोसम्म चाहिँ मैले आफूलाई अलिकति सिकाएको छु भनौँ न। उसले गाएका गीतमा पनि लोकबेसको हुनुपर्छ, छोरी यस्तो हुनुपर्छ, राष्ट्रियता झल्किने गीत हुनुपर्छ। जस्तै चौबन्दीमा पटुकी बाँध्यो भने चाहिँ त्यो जहाँ पनि सबैले मन पराइदिने, किनभने नत्र त अमेरिका युरोप बस्नेलाई चाहिँ चौबन्दीमा पटुकी भने के हो, चौबन्दी भने के हो, यी हुनेलाई त थाहा हुँदैन कतिलाई। तर यस्ता यस्ता शब्दहरू पनि समेटिएको हुनु पर्यो, हाम्रो कल्चरलाई पनि समेटिने खाले शब्द हुनु पर्यो। पछि त के हुन्छ यो केही पनि हुँदैन, पछि चाहिँ त अब कस्तो कस्तो आउँछ गीत, अब भन्नै सकिँदैन।
तिजको झल्को चाहिँ पछिका गीतहरूले दिन्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ पहिला पहिलाको गीतहरू हेरेर झल्को मेट्ने काम मात्रै हुन्छ, अरू हुँदैन। अहिले नै हाम्रै पालामा यस्तो देख्नु परिसक्यो, यस्तो सुन्नु परेको छ भनेपछि अब सबैलाई त भन्न मिल्दैन, एकै तरह जोख्न मिल्दैन।
त्यही पहिलाकै गीत
राम्रा गीत पनि आएका छन्, राम्रा सिर्जना छन्, दुःख पीडाका नि आएका छन्, खुसीका नि आएका छन्। फेरि दुःखै मात्रै पनि होइन, खुसी पनि, तर खुसीको नि किसिम हुन्छ नि त नि, खुसी पनि व्यक्त गर्ने तरिका हुन्छ नि त।
अब जस्तै अब त्यो नेगेटिभ यसमा चाहिँ सोच्ने हो भने यहाँ हेर्नु न, अब यो के आफ्नो ख्याल गर्नु चल्यो भने अब चेलीले के भनेको छ, यो मनमा वेदना छ न त जान्छ धोएर, बित्ने हो कि जीवन मेरो सधैँ रोएर भनिसकेपछि अब दाइले के भन्छ, नआत्तिनु धैर्य गर्नु नभिजाउने सिरानी, एक दिन त आउँछ चेली नयाँ बिहानी। अनि होइन, अब यस्तो भनिसकेपछि अब सासूको त के कुरा भयो, सधैँ हैकम चलाउँछिन्, सन्चो छैन भन्दा पनि काममा दलाउँछिन् भनिसकेपछि अब दाजुले त फेरि त्यो सासू भन्ने त्यस्तै हो भनेर त नेगेटिभ भाइब्स दिने हो भने त, नेगेटिभ उ दिने हो भने त भएन। अनि दाजुले के भन्छ, आफ्नो ख्याल गर्नु चेली माइती टाढा भए नि, सासूको नि ख्याल राखिदिनु जति भए पनि, सासू त सासू नै हो नि, त्यही सासूको चाहिँ नि छोरा चाहिँ असल हो नि, अनि त्यो सासू चाहिँ असल नहुने हुन्छ र?
अहिलेको गीत भएको भए सासूलाई नै त्यस्तै खालका आउँथे होइन, यसमा अलिकति पहिलाकै झल्को दिने खालकाहरू छन्। जस्तो अब दोलखामा जन्मिनु भयो होइन, दोलखा जस्तो गाउँ भन्ने बित्तिकै पहिलाको समयमा त गायनै सिक्छु भन्दा पनि अलिकति गाह्रै विषय थियो।
हजुर।
गायन मात्रै नभए जे पनि के म सिक्छु भन्दाखेरि पनि पढ्नै मुस्किल भएको बेलामा अरू कुरा गराउने त घरमा अलिकति माहौलै हुँदैन थियो। अहिले आएर अलिक विकसित भएको छ, अहिलेका केटाकेटीहरूले त जे भन्यो त्यही पाउने बेला भएको छ। त्यतिखेर अब तपाईँ 49 वर्ष बिताइसक्नुभयो साङ्गीतिक क्षेत्रमा, कहिलेदेखि तपाईँले गायनमा लाग्नु भएको थियो? हुन त सानै यो गड गिफ्ट भोइस हो कि तपाईँले पछि सिक्नुभयो कि के कस्तो मौका जुर्यो कि के भयो?
अब म अब जसलाई सोद्धाखेरि नि पहिला कलाकारहरूलाई सोध्यो भने कहिलेदेखि गाउनुहुन्छ, सानैदेखि भन्छन्। सानैदेखि त बच्चाले जन्मिने बित्तिकै भइसकेपछि त सुरमै बोलेको हुन्छ, उसले सुरमै रोएको हुन्छ, त्यो बेग्लै कुरा। तर आधिकारिक भनेको हामीलाई, हामी चाहिँ, म चाहिँ कसलाई मान्छु भने जहिले रेडियो नेपालमा आधिकारिक रूपमा सरकारी गाडी त चलाउनु जसले पनि जान्छ नि, बच्चाहरूले अहिलेको 10-12 वर्षको बच्चाहरूले स्कुटी बाइक लिएर गुर्रै हिँड्छन्, गाडी लिएर चलाउँछन्, तर त्यो भएन नि त, लाइसेन्स लिएकोलाई आधिकारिक मान्छ नि त, होइन र? अनि हामीलाई चाहिँ रेडियो नेपालले जहिले चाहिँ स्वर परीक्षा पास गरेको प्रमाणपत्र दियो अनि आधिकारिक गायक भनेर अनि म दर्ता भएँ। त्यो 2032 साल माघ महिनामा स्वर परीक्षा पास गरेँ। 2032 साल फाल्गुन महिनाको 17 गते पहिलो गीत रेकर्ड गरेर मैले साङ्गीतिक यात्राको सुरु गरेँ।
हामी त संसारमा आउने सुरसार पनि रहेन, धेरै अघि अथवा धेरै अगाडि।
हजुर हजुर, एकदमै
अनि अहिले त्यही गीतहरू सुन्दाखेरि, अहिलेका गीत भन्दा ती गीतहरू सुन्दाखेरि मन चाहिँ एक किसिमको खुसी हुन्छ भनौँ न, अलि भिन्न टाइपको अहिलेका गीतहरूले भन्दा त्यतिखेरका गीतहरूले।
हो। त्यति बेलाको गीतहरू एउटै रेडियो नेपाल थियो, पहिलो सभा, दोस्रो सभा, तेस्रो सभा थियो। फेरि सबभन्दा सम्भवतः अब कसैले चाहिँ मैले यति सालमा पास गरेको भनेर आउनुहुन्छ भने बेग्लै कुरा, बालगीतकोमा चाहिँ गाउने त्यो बेग्लै कुरा भयो। तर म चाहिँ लोकगीतमा आधिकारिक रूपमा 14 वर्षको उमेरमा स्वर परीक्षा पास गरेर मैले गाउन सुरु गरेँ।
जस्तो आधिकारिक त तपाईँले रेडियो नेपाललाई नै मान्नुभयो होइन, स्कुलहरूमा पनि तपाईँले गाउनुहुन्थ्यो होइन,
स्कुलमा त सधैँ फर्स्ट हुने, दोलखा भीम उच्च माध्यमिक विद्यालय भन्ने छ, भीम पब्लिक माध्यमिक विद्यालय भन्ने थियो पहिला, अहिले भीम उच्च माध्यमिक विद्यालय। त्यहाँ जहिले नै कार्यक्रम हुँदाखेरि सधैँ म फर्स्ट।
गाउनु।
हरिबहादुर राउत गाउने छ भनिसकेपछि त अरूले भाग नलिने हुन्छ भन्ने पाराले चाहिँ म त्यो गरेँ। त्यति बेलाका आदरणीय सरहरू र एकदम सम्मान गर्छु, म सम्झन चाहन्छु उहाँहरूलाई। त्यस कारण
उहाँहरूले केही भन्नुहुन्थ्यो त्यतिखेर त लाइक अब तिमी यस्तो हुन्छौ, पछि गएर तिमीले यस्तो गर्छौ भन्ने केही उहाँहरूले त्यतिखेरदेखि?
अनि यस्तो भन्नुभयो त, त्यहाँ उहाँबाट चिठी लेखिदिनु भयो। म 8 क्लासमा पढ्दाखेरि निज हरिबहादुर राउत यस गीतमा यहाँ चाहिँ यो घर भएको, यहाँ चरीकोटमा घर भएको, यस्तो यस्तो छ, 8 कक्षामा पढ्ने, यसलाई चाहिँ रेडियो उपयुक्त स्वर भएमा स्वर परीक्षा लिई गाउने अवसर प्रदान गरिदिनु होला भनेको थियो। अनि स्वर परीक्षा पास गर्नुपर्छ। अनि स्वर परीक्षा दिएको त टक्क सानो फुच्चे थिएँ म, कालो कालो टुपुक्क परेको, केटाकेटीमा त राम्रै थिएँ म।
अहिले पनि राम्रै हुनुहुन्छ।
अनि त्यहाँबाट टक्क लाएर स्वर परीक्षा दिएको त त्यति बेला मिरा दिदीहरू हुनुहुन्थ्यो, तीर्थ दिदीहरू, आमै सानो फुच्चेले कति राम्रो गाएको भनेर तीर्थ दिदीले मलाई यसो छेउमा आएर चाहिँ यसो भएर सुमसुमाएर चाहिँ माया गर्नुहुन्थ्यो कि। त्यति बच्चामा 14 वर्षको भने त फुच्चे नै भयो नि, गाउँबाट आएको। अब मलाई चाहिँ यहाँ के बस देख्दाखेरि त यत्रो ठुल्ठुलो त्यो के घर जस्तो के गाडी कुद्यो भन्ने बेलामा आएको मान्छे होइन। अनि पछि त त्यो गाइसकेपछि त अनि पछि अनि दियो। त्यहाँ चाहिँ यहाँसम्म ल्याउने चाहिँ मेरो माइल दाई शम्भुबहादुर राउतले लिएर आउनुभयो काठमाडौँसम्म।
त्यहाँबाट चाहिँ स्वर परीक्षा दिएँ। त्यहाँबाट चाहिँ म पास भइसकेपछि एकपल्ट बिरामी, म मजाले बिरामी भएँ। अनि 6-7 दिन पछाडि अनि फेरि घर गएँ। त्यस पछाडि अनि 2 वर्ष मेरो ग्याप रह्यो। 34 सालमा एसएलसी पास गरेँ। त्यस पछाडि कलेज पढ्न थालेँ। कलेज पढ्न थालिसकेपछि अनि बिस्तारै कन्टिन्युटी गाउनपट्टि लागेँ। अनि त्यहाँबाट जब पनि गर्न थालेँ। इन्टर गरिसकेपछि त्यहाँबाट चाहिँ ब्याचलर गरेँ, फेरि जागिर पनि गरेँ, ऊ पनि गरेँ। अनि गीत सङ्गीतलाई सँगसँगै सँगसँगै लिएर गएँ। अनि अहिलेसम्म साङ्गीतिक यात्रा ठिकै छ, दर्शक श्रोताको माया।
सक्रिय भएर गर्नु नै ठुलो कुरा। मैले भने नि 2-4 वर्ष गरेर पलायन हुने बाध्य समय भइरहेको बेलामा चाहिँ यत्रो वर्ष बिताउनु, हामीले सुन्न पाउनु नै त्यो सबैभन्दा ठुलो कुरा हो। तपाईँ जस्तो बिचको भन्नुभयो यसरी यसरी आएँ भनेर होइन, पहिला पहिला अलिक सानो हुँदा चाहिँ कहिले लागेको थियो दोलखाको एउटा सानो ठिटोले चाहिँ काठमाडौँ गएर यति धेरै प्रगति गर्छ होला, म यति वरिष्ठ लोकगायक कहलिन्छु होला, छोरीलाई पनि मैले यही क्षेत्रमा यसरी बनाउँछु होला भन्ने कहिले सोच्नु भएको थियो त कि लाइक गायकदेखि पर अरू इच्छाहरू थिए तपाईँको, म यो चाहिँ बन्छु भन्ने केही?
होइन, मेरो बन्छु भन्ने यस्तो अब म ठ्याक्कै अहिले खोल्नु पर्दाखेरि पहिला यो आइए बिए एमए भन्ने जस्तो मात्रै हुन्छ, यो आइएससी आइकम आइएल आइएड I यस्तो हुन्छ भन्ने थिएन कि। अहिले चाहिँ 11 12 भन्ने जस्तै त्यो बेला त्यस्तो थियो।
भन्थ्यो त्यतिखेर आइए बिए
अनि म त जुन विषय पढेँ नि अनि त भोकेसनल विषयमा चाहिँ मलाई चाहिँ उता रामपुरतिर नाम निक्लिएको थियो क्या। अनि कहीँ रामपुर चितवनतिर आ कहाँ जाने काठमाडौँमा, यही त म त पढ्दिनँ बरु गाउँमै बस्छु भनेर त्यो बेला नि रुने, म रुन्छु पहिलादेखि नै रुन्छु नै जस्तो, म त बरु यहीँ गाउँमै बस्छु, म त यहीँ नै म त जान्न काठमाडौँ भने।
रुनी
अब घर नछोडेको मान्छे 14 वर्षको उमेरमा, फेरि घरको सबभन्दा कान्छो, सबैको प्यारो मान्छे। अनि त्यसो भइसकेपछि ल अनि अब के गर्ने त, जानु त परिगयो भनेर भनेपछि त पछि त रेडियोमा गाइसकेपछि अब बिस्तारै बिस्तारै गाउँदै जाने, एउटा कलाकार चाहिँ बन्नुपर्छ भन्ने लाग्यो। अनि तर मैले गीत सङ्गीतमा लाग्ने चाहिँ यसरी लागेँ कि मतलब गीत गाएर चाहिँ खाने होइन कि त्यो बेलामा लाग्यो, किनभने मेरो जब छँदै थियो, सरकारी जागिर थियो त मैले चाहिँ त खानलाई त मलाई समस्या भएन, जानलाई म सोखको लागि गाउँछु भनेर भनेको। गीत गाएर चाहिँ खाने होइन कि गाएर खाएर चाहिँ गीत गाउने बरु भन्ने चाहिँ नि अहिले पनि मेरो त्यही नै हो।
खाएर चाहिँ गीत गाउने।
गीतै गाएर भनेर त अब के हो र, अब म प्रोग्रामको लागि भनेर त्यति पहिला हिँडिरहन्थेँ। अब यहाँ सरकारी जागिर भएको बेला चाहिँ बाहिर युरोप र अमेरिकाबाट प्रोग्राम आउँथ्यो, लामो समय जानुपर्ने, लामो समय जाँदा यता जागिरमा ह्याम्पर, त्यो शाखाको चाहिँ आफै इन्चार्ज भइसकेपछि लामो बिदा दिन नमिल्ने, तीमाथि अब पञ्चायतकाल पहिला पहिलाको नियम कानुनै कडा, त्यसकारण गाउँछु गायक बन्छु त भन्ने थियो। तर अहिले पनि कन्टिन्यू दिएर भगवान्ले अब सबैजनाको यहाँहरूको आशीर्वाद, सबै दर्शक श्रोताको आशीर्वादले अहिलेसम्म स्वरले साथ दिएको छ। मेरो समकालीन त कोही त माथि गइसक्नु भएको छ, धेरै त माथि गइसक्नु भएको छ। म मेरो समकालीन भएकैले पनि कतिले चाहिँ गाउन छोड्नु भएको छ, त्यस्तै छ।
एउटा अन्तर्वार्तामा देखाएको थिएँ मलाई तपाईँको सहरभन्दा चाहिँ मलाई गाउँ नै मनपर्छ भन्ने। अहिले त तपाईँ काठमाडौँमै बस्नुहुन्छ होइन, कतिको याद आउँछ गाउँको चाहिँ?
हजुर, गाउँको मलाई याद आउँछ, गाउँ नै मनपर्छ अहिले पनि। मेरो यहाँ घर बनेको लगभग 40 सालमा बनेको, 40-41 वर्ष भइसक्यो, यहीँ बानेश्वरमा घर हो। तर मलाई यहाँले काठमाडौँको धुवा र धुलो धनभन्दा स्वास्थ्य नै छ ठुलो, पिपलु रबर कुमार केटो माया नमाने है डर भन्ने गीत गाएको थियो क्या। यो काठमाडौँको धुवा र धुलो धनभन्दा स्वास्थ्य छ ठुलो भन्ने, बरु मलाई चाहिँ गाउँै मनपर्ने क्या। यहाँबाट साँगा काटेर टक्क उता गइसकेपछि अनि आनन्द लाग्छ, स्वच्छ हावा, यो पो हो त जिन्दगी भने जस्तो लाग्छ। के गर्नु, कर्मथलो यतै पऱ्यो, यहीँ घर बनाइयो, यतै चाहिँ नि अब भइयो, अब विवाहबारी यतै गरियो, अब छोरी भइसक्यो, अब सबै कुरो भइसकेपछि। तर दसैँ तिहारमा म गाउँमै जान्छु, चरीकोटमा केही बिक्री केही पनि गरेको छैन, आनन्द छ, अझै पनि गइरहेको छु, कति रमाइलो लाग्छ मलाई।
जीवन चाहिँ के छ अब, सङ्गीतमै गुजार्छु, सङ्गीतमै बिताउँछु भन्ने छ कि सङ्गीतमा समर्पण गर्छु भन्ने छ, या अब चाहिँ म रिटायर जस्तै हुन्छु, जस्तो कति वर्ष पुगिसके पछाडि चाहिँ म गाउँदिनँ भनेर बस्नुहुन्छ कतिजना होइन?
म होइन होइन, म जबसम्म यो स्वरले साथ दिन्छ, यो त हाम्रो गलाले हो नि त होइन, जबसम्म यो स्वरले साथ दिन्छ, गलाले साथ दिन्छ, गाउन सक्छु, तबसम्म म जीवनको अन्तिम घडीसम्म नि म गाइ नै राख्छु।
आस्थाजीलाई चाहिँ म गायिका नै बनाउँछु भन्ने पहिलेदेखि थियो कि आस्थाजी आफैलाई म बुवाकै पाइलालाई पछ्याउँछु भन्ने थियो या के थियो उहाँलाई चाहिँ?
यस्तो आस्थाको के भने स्कुलदेखि नै उसलाई कम्पिटिसनमा अब आस्थाको गुरु सुरेश अधिकारी त्यत्तिकै अब्बल मान्छे पर्नुभयो। उहाँ आफैमा गायक, आफैमा गीतकार, आफैमा सङ्गीतकार भइसकेपछि एउटै व्यक्तिमा दुई तिन चिज भइसकेपछि कतै केही कमजोरी देखिँदो रहन्छ कि। अनि उहाँ त मेरो साथी, अनि हरि सर ल आस्थालाई चाहिँ त मैले पढाउनु, किनभने उहाँ पहिला स्कुलमा चाहिँ म्युजिक सिकाउनुहुन्थ्यो सुरेश सरले। अनि हरि सर ल मेरो छोरीलाई यहाँ पहिला मिलन विद्या मन्दिर भन्ने थियो, यहाँ पहिला त पुरानो बानेश्वर रिलायन्स भन्ने स्कुल थियो। अनि त्यो स्कुलमा चाहिँ आस्थाले पढ्ने, अनि त्यो स्कुलमा लाने भनेर चाहिँ मिलन विद्या मन्दिर भन्ने अनामनगरमा त्यहाँ लैसकेपछि अनि सुरेश सरले त्यो म्युजिक सिकाउने। त्यो कम्पिटिसनमा रेडियो नेपाल बालगीत कम्पिटिसनमा सधैँ अब फर्स्ट चाहिँ भएन आस्था, अब त्यहाँ फर्स्ट हुन त्यस्तै हो, अब कता कता के के अब त्यो यो हो। अनि दुई पटक तिन पटक सेकेन्ड भयो। त्यहाँबाट चाहिँ नि अब त्यहाँ थोरै जज हुनेमा चाहिँ नि तिन पटक दुई पटक सेकेन्ड भयो। अनि यो भ्याली कम्पिटिसनमा, भ्यालीभित्रको कम्पिटिसनमा चाहिँ 11जना जज हुनेमा चाहिँ नि 3 पटक फटाफटी फर्स्ट भएर रनिङ सिलै पस गरिदिए आस्थाले, जो कि वीरेन्द्र सिल अहिले चाहिँ के राष्ट्रपति के के सिल, प्रधानमन्त्री सिल के के भन्छन् नि, त्यति बेर चाहिँ एउटा सिल थियो, त्यो 3 पटक रनिङ जित्यो भने पस्ने, होइन भनेदेखि यसपालि मैले जितेँ मेरो स्कुल लगेर राख्छ, अर्को साल अर्कोले, त्यस्तो किसिमको थियो। अनि त्यो बेलामा अनि सुरेश सरले चाहिँ होइन आस्थाको स्वर राम्रो छ यस्तो गर्ने भने चाहिँ, किनभने मलाई लाग्यो उसको बोल्ड भोकल स्वर त अब उसको मखमली पातलो स्वर त होइन नि, तर उसको
हो, त्यो त तपाईँहरूको विधा जनरा टोनै फरक छ होइन।
अँ हो
कहिले पनि तपाईँले आस्थाजीलाई चाहिँ अब जस्तो उहाँ अलि रक टाइपको भोइस छ उहाँको होइन, तपाईँको यता लोकगायक भइसक्यो त्यो सुमधुर टाइपको तपाईँको स्वर छ।
हो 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 हजुर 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 हजुर।
तपाईँले कहिले पनि आस्थाजीलाई यो विधालाई चाहिँ पछ्याउ भनेर कहिले पनि भन्नुभयो कि भएन? जस्तो आफू त्यो आफ्नै प्याटर्नमा आफ्नै प्याटर्नलाई लैजाऊ भन्ने टाइपको कुराहरू कहिले?
मैले त्यो भनिनँ, किन भनिनँ भने जस्तो भोकल गलालाई जस्तो किसिमको गीत सुहाउँछ नि त्यही किसिमको कम्पोजिसन हुनुपर्छ। तर एउटा कुरो चाहिँ म के भन्थेँ भने अब सुरेश सर त हुन आफै नै लोकगीत र लोक संस्कृतिलाई चाहिँ बेस मानेको गीतै चाहिँ नि राम्रो हुन्छ है, त्यो नै अजर अमर हुन्छ है भनिसकेपछि त्यो चाहिँ म भन्थेँ बेला बेलामा।
आस्थाजीलाई चाहिँ तपाईँलाई व्यक्तिगत हिसाबमा चाहिँ के बनाउन मन थियो? जस्तो डक्टरको छोरी डक्टरै हुनुपर्छ भन्ने भएन नि त, तपाईँलाई चाहिँ अरू नै केही बनिदियोस् भन्ने थियो कहिले?
हो हो हो। अनि ऊ पहिला चाहिँ इन्टरभ्यूमा सानो सानो म त म डक्टर बन्ने भनेर भन्थ्यो ऊ आफैले चाहिँ डक्टर बन्ने भनेर भन्थ्यो। अब त्यो भनेर चाहिँ त के भन्छ
तपाईँलाई चाहिँ डक्टर बनाउनै मन थियो कि अरू केही?
होइन, मलाई चाहिँ त्यो अलिकति माथि पुगिसकेपछि जसले आफूलाई चाहिँ जाने इन्ट्रेस्ट छ त्यसमा जान दिनुपर्छ भन्ने थियो मलाई चाहिँ
छोरीको प्रगतिमा त पक्कै पनि एउटा बुवा खुसी भइहाल्छ है, त्यसमा त त्यो शब्दले नै सायद भन्न सकिँदैन।
एकदम। हजुर
कहिलेकाहीँ आस्थाजीको कन्ट्रोभर्सीहरू आउँछन्, विवादहरू आइरहन्छ, कस्तो लाग्छ त्यो देख्दाखेरि चाहिँ?
हजुर हजुर हजुर।
अनायासै समाचार किन बन्छ जस्तो लाग्छ अथवा आस्थाजीमा पनि केही कमी देख्नुहुन्छ कि के एज अ बुवाको रूपमा चाहिँ?
यस्तो होइन, कमी भन्नाले अब सबै सर्वगुण सम्पन्न त को हुन्छ र होइन। कमी कमजोर कस्तो हुन्छ भने ऊ अलिक झोकी स्वभावको छ।
हो,
कुनै ठाउँमा कस्तो बन्नुपर्ने छ भने राम्रो कुरा नि आखिर के भनेर भन्नु र के भनेर भन्नु त कुरो त के नै हो, तर त्यो केले कहाँ पुर्याउँछ त्यस्तो हो होइन।
टोनले फरक पर्यो।
अनि एउटा स्वभाव चाहिँ उसको हकी स्वभाव चाहिँ मनपर्छ मलाई, तर कहिलेकाहीँ अब त्यो अब त्यही त हो नि, अब अहिले अब बच्चापन भनौँ कि अब मेरो त छोरी भई बच्चै भइगयो नि त होइन। तर चाहिँ अब सकेसम्म यो क्षेत्रमा जति नरम बन्न सक्यो त्यति राम्रो हुनेछ, जति अलिकति कडा बन्न सक्यो कि कडा बनिसकेपछि कोही छेउमै नपर्ने, ऊ चाहिँ अलिकति त्यो बोल्नै हो, स्वभावै छ। प्रोग्राममा जाँदाखेरि ऊ एक्लै यसरी चाहिँ जानुपर्छ भने चाहिँ उसलाई साथी चाहिँदैन। युरोप अमेरिका जहाँ पनि ऊ आफू ब्याग बोकेर हिँडिसकेपछि त्यो नत्र त एक्लो सन्तान, हाम्रो एक्लो सन्तान, अब काठमाडौँ नछोडेको, घर दोलखा भए पनि अब उसको त यहीँ नै जन्मिएको भयो नि त, अब उसलाई त केही थाहा छैन, तैपनि गाउँतिरको यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ सबै कुरा चाहिँ त्यो चाहिँ उसलाई चाहिँ मनपर्छ। फेरि गाउँतिर अरू अरूको यसो अनि यस्तो किसिमको हुनुपर्छ, यहाँ हुनुपर्छ, त्यहाँ हुनुपर्छ भन्ने चाहिँ हो। तर अब कहिलेकाहीँ चाहिँ त अब उसको चाहिँ एउटा हक्की चाहिँ स्वभाव चाहिँ हो। हक्की स्वभाव हुँदाहुँदै अब सबैलाई सबै कुरो मनपर्छ भन्ने चाहिँ छैन।
छोरी भन्न साथ के आउँछ? अब एउटै छोरी, त्योभन्दा प्यारो चिज त के होला र, होइन?
हजुर हजुर,
कसरी परिभाषित गर्नुहुन्छ छोरीलाई?
म त छोरी भनेको त एउटा चाहिँ घरको चाहिँ गहना हो भन्छु म त। नारी, छोरी भन्नु नारी न, नारी त गहना हो। हामी त पुरुष वास्तवमा केही पनि होइन क्या, परजीवी हो, परजीवी हो हामी त। नारीले चाहिँ केही गर्दो रहेछ नि त्यो अलिकति यसो अब गर्न सक्ने, हामी त के हो र, पकाइदिएको खाने, बाहिरतिर चाहिँ त्यो आफ्नो ठाउँमा चाहिँ त्यो गरिन्छ।
खाने
तर के छ भने हाम्रो घरमा चाहिँ त्यो छैन। फेरि हामी चाहिँ आफ्नो काम आफै गर्नुपर्छ। 3 जना छौँ होइन, आफ्नो काम आफै गर्नुपर्छ। आस्थाले के काम गर्ने, आस्थाको मम्मीले के काम गर्ने, मैले के काम गर्ने, फुलमा पानी हाल्ने कसै। म रेकर्डिङ गरेर चाहिँ रातको 12 बजे 12:45 बजे आएर पनि म कौसीमा फुलमा चाहिँ पानी हाल्नुपर्छ, नत्र भने त्यो गमलाको फुल त मरिहाल्छ, चैत वैशाखमा यति माटो हुन्छ होइन। अनि अर्को कुरा आफ्नो अब खाना कसले बनाउने, अनि अर्को आस्थाले के गर्ने, सबै हाम्रो वर्क डिभिजन छ। हामी केही होइन, उयो अब अरू अरू सरसफाइको लागि बाहिर मान्छे बोलाउने उ गर्ने आफ्नो ठाउँमा छ। नत्र भने कोही मान्छे हुन्छ नि यस्तो यस्तो होइन, आखिर कोही न कोहीले त गर्ने होइन। हामीले गरेर को भने काम गरेर सानो र भनेर ठुलो को भएको छ? आफ्नो त आफै गर्नुपर्छ। यहाँबाट गर्छ नि युरोप र अमेरिकामा चाहिँ जे काम गर्न सक्ने, अनि आफ्नै घरमा के गर्न नसक्ने, मलाई चाहिँ त्यो लाग्छ।
त्यति चाहिँ बुझ्नु पर्यो।
अनि कोही भन्छन्, अनि हामीलाई चाहिँ यस्तो हुन्छ, तपाईँहरू त यत्रो मान्छे, यत्रो कलाकार, छोरी त्यत्रो, मम्मी त्यत्रो गीत गाउने, बाबा त्यत्रो वरिष्ठ गायक, अनि यस्तो अनि यस्तो गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ, अनि के चाहिँ गर्नुपर्ने त? हामीलाई हो नि, हामी प्रकृति प्रेमी हौँ, घरभरि फुलै फुल छ, चक्क झर्ना बनाइएको छ, आफूलाई चाहिँ जे रमाइलो लाग्छ, जेमा सन्तुष्टि हुन्छ नि। कालिन्चोकबाट चाहिँ दोलखाबाट चाहिँ कालिन्चोकबाट गुराँस ल्याएर यहाँ रोपेको छ, किनभने मलाई फुल मनपर्छ नि त। नत्र कालिन्चोकमा फुलेको गुराँस बानेश्वरमा फुलाउनु मैले किन ल्याउनु त? मलाई फुल प्रेमी हो, हामीलाई मनपर्छ। अब कोहीलाई चाहिँ अर्को प्रेमी होला, अर्को खाने मन पर्ला, कोहीलाई के मन पर्ला, आफ्नो हुन्छ। तर हामी जे छौँ त्यो परिवारभित्र एकदम सिम्पल टक्क त्यो गर्ने, आफ्नो जिम्मेवारीमा बस्ने, आफ्नो ड्युटीमा जाने। त्यसकारण मलाई अब छोरा भने अब कोही कोहीले त छोरा चाहिँदैन थियो भने, छोरा भने के हो?
हो, मैले हजुरलाई जस्तो एउटा छोरी भएपछि छोरीमै एउटै भयो होइन, कहिले पनि दबाबहरू परिवारबाट, समाजबाट नभए पहिला सुरुमा दबाब परिवारबाट आउँछ, त्यसपछि बिस्तारै बिस्तारै समाजबाट आउँछ, अनि कहिलेकाहीँ त त्यो धेरै दबाब हुँदै गएपछि आफूलाई पनि हो कि क्या हो भन्ने पनि महसुस हुन्छ।
हो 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 कि क्या भन्ने।
कहिले त्यस्तो भयो कि भएन? आस्था दिदीदेखि बाहेक अरू कोही?
एकपटक यसो मेरो आमाले भन्नुभएको थियो, नानी यसो छोरा त चाहिन्छ नि। अनि मैले भने आमा अनि छोरा चाहिन्छ भने हाम्रो परिवारको 7 दिदीबहिनी र 3 दाजुभाइ, मेरो परिवार, मेरो बुबाको सन्तान 10 जना।
तपाईँको चाहिँ ठुलो परिवार
मेरो बुवा फेरि चरीकोट सदरमुकामको प्रधान पञ्च सुरुदेखि, अनि प्रधान पञ्चको छोरा म कान्छो। अनि अब काम गर्ने मान्छेदेखि यताउता सब अरू यता भएको मान्छे। तर अनि आमाले, आमा अब तपाईँहरू छोरा चाहिन्छ छोरा चाहिन्छ भन्नुहुन्छ, अनि छोरा भएर अब एउटा दाइ नवलपरासी बस्नुहुन्छ, अनि एउटा दाइ अनि म काठमाडौँ बस्छु, अनि तपाईँहरूलाई यहाँ दुःख बिरामी पर्दाखेरि त कसले गर्छ छोरा भएर? अनि छोरी ज्वाइँको घर गइहाल्छन्, छोरा बुहारी ल्याएर चाहिँ आफ्नो आफ्नो कर्मथलमा जानु परिहाल्छ भन्दाखेरि त आखिरी सज्जन भयो भनेदेखि बुढाको बुढी बुढीको बुढा मात्रै हो आमा, अन्तिममा हामी जहाँ पर्दाखेरि पनि गरिहाल्छौँ, त्यस कारण केही छैन भन्छ त। हो ल ठिक हो भने छोराले भन्नुभयो। त्यहाँदेखिबाट बुवा त केही भन्दै भन्नुहुन्न थियो, आमाले चाहिँ भन्नुभएको थियो त्यति। अनि पछि त केही पनि भएन, आफूलाई फिल पनि भएन। अझ अझ हामी त एउटा पनि होइन, पाउँदै नपाउने भन्ने नि सोच बनाएर। तर चाहिँ के भन्दा भने होइन, सन्तान त एउटा मात्रै भए पनि चाहिन्छ भनेर डक्टरले पनि भने, कहाँ तपाईँ एउटा उदाहरण बन्नुपर्छ, बरु एउटै पाउनुहोस्, तर चाहिँ उदाहरणीय बन्नुपर्छ बन्नलाई, नत्र भने त अनि फेरि त एउटा छोरी भइसकेपछि अनि नत्र भने यसो हुँदो रहेछ क्या, के लागेको छ भने मेरै साथीहरू कति चाहिँ डक्टर बनेका छन्, पाइलट बनेका छन्, इन्जिनियर बनेका छन्, सबै पिएचडी पढाइमा छन्, त्यति पिएचडी गरिसकेका डक्टर साथीहरू मेरा कयौँ साथीहरू छन् कतिखेर।
बनाउनु पनि भयो।
तर चाहिँ घरमा छोरै भएन भनेर चाहिँ कोही कोही चाहिँ अझै किचकिच गर्ने भनेपछि त्यो पढेको के काम लाग्यो त? त्यत्रो पिएचडी गरेको त त्यही छोराको लागि र छोरीको लागि लडाइँ गर्न मात्रै पढाइ हो त। सन्तान आखिर त छोरा भयो नि छोरी भयो नि उही हो नि। अनि समान देख्नुपर्छ भनिसकेपछि अनि हामी चाहिँ त्यो दायाँ बायाँ अरू एकमात्र सन्तान ईश्वरका वरदान भने हामी बस्यौँ।
उदाहरण पनि बनाउनु भयो होइन।
हजुर
आफू त आफ्नो त एउटा छवि छुट्टै छँदै थियो, छोरीलाई पनि स्थापित गराउनु भयो।
हजुर हजुर
तपाईँको भूमिका पनि छ, तपाईँको भूमिका नभइकन आशाजी यहाँसम्म उहाँलाई जति तपाईँले साथ दिनुभयो होइन, तपाईँ नहुनुभएको भए उहाँलाई त्यसको डबल गाह्रो पर्थ्यो, तपाईँ भएर उहाँलाई अलिक सजिलो पनि भयो होइन।
त्यो त हजुर हजुर एकदम एकदम हो हो हो।
दुईजना बुवा छोरीको डुओ चाहिँ कहिले देख्न अब आउने दिनमा?
अब यस्तो छ, भोकलको क्वालिटी आस्थाको र मेरो अलिकति फरक छ होइन।
हो,
त्यो भएर अलि असजिलै होला कुनै अब जुर्ला बेग्लै कुरा। तर अस्ति पशुपतिमा चाहिँ एउटा यो अहिले महायज्ञ भइरहेको छ नि, त्यहाँ चाहिँ के जुऱ्यो भने आस्थाले नि एउटा भजन गायो, फर्स्ट हो, पहिलोचोटि हो शिव भजन गायो उसले।
फर्स्ट
अनि मैले त भजन गाइरहेको थिएँ, अनि मैले पनि मैले त गाइ नै गएँ, मैले र मैसित गाउने कोपिला तामाङ वाइबा भन्ने बहिनीले गायौँ। आस्थाले पहिला एउटै मञ्चमा चाहिँ नि बाउ छोरीले भजन गाएको चाहिँ फर्स्ट हो अस्ति एउटा।
भजन चाहिँ गाउनुभयो।
अब आस्थाले चाहिँ एउटा श्लोक, फेरि ऊ त फेरि श्लोक टाइपको चाहिँ नि संस्कृति भजन चाहिँ निकाल्ने बाबा हो भने उसले गाउँदाखेरि अब त्यो मजाले झुमानी एकदम बोल्ड भोइसमा चाहिँ नि मजाले गाउनु थाल्यो, हर हर भोले नमः शिवाय भनेर चाहिँ पुरा त्यो शिव भजन त्यो टाइपको एकदम राम्रो। अनि उसको मम्मीले करेक्सन गरेर घरबाट चाहिँ यस्तो यस्तो गाऊ भनेर चाहिँ दिँदै थिएँ, राम्रो गरी चाहिँ उसले गायो, उसको त्यो फिडब्याक एकदम राम्रो आयो। अनि बाहिर
फ्रेममा चाहिँ हामीले देख्न पाउँछौँ
त्यो अहिले पनि त्यो
अन स्क्रिनमै बुवा छोरीलाई चाहिँ दुइटा
अब त्यो चाहिँ अहिले ठ्याक्कै भनिहाल्दाखेरि नि फेरि तपाईँहरूले पछि त यस्तो बनाउँदैन भन्नु आश हुन्छ होइन।
आश हुन्छ हामीलाई, कहिले आउँछ भन्ने हुन्छ।
तर भयो भनेदेखि राम्रो हो, तर अब कस्तो हुन्छ अब त्यो समयले देखाउने कुरा।
सो हामीले विशेष त आज हामी गीतको बारेमा कुराकानी गर्ने भनेर बसेका थियौँ, तर अब कुरा गर्दै गइसकेपछि लम्बिन्छ होइन।
हजुर हजुर हजुर
तपाईँहरूको कथा सुनेपछि हामीलाई पनि एउटा प्रेरणा मिल्छ। हामी भन्दा नि विशेष त अहिले आउने युवाहरू गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँको साङ्गीतिक यात्राले चाहिँ उहाँहरूलाई अझ बढी प्रेरणा मिल्छ, हामीलाई तपाईँको जिन्दगी कथाबाट प्रेरणा मिल्छ होइन।
हजुर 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 हजुर
के छ अब अन्तिममा तिजको गीत तपाईँले युट्युब च्यानल आफ्नैबाट हाल्नु भएको छ हरिबहादुर राउतबाट।
हजुर हजुर
यो अहिलेको सिङ्गर्स, अहिलेको गायक गायिकाहरूको त आउन साथ च्यानल खोल्नुहुन्छ, खोलेपछि त्यो उहाँहरूको सब्सक्राइबर्स अथवा धेरै दर्शकहरू हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले अलिक ढिलो खोल्नुभयो वा के?
यसो मैले खास वास्तवमा त्यो के भनेदेखि रेडियोमा हुँदा नि सबै गीतहरू रेडियोमै बस्छन् भन्ने छैन, कति गीतहरू डिलिट हुँदो रहेछन्। एउटा मैले त्यसबाट चाहिँ युट्युबबाट चाहिँ त्यो कमाउला केही गरौँला भन्ने भन्दा पनि मैले के भने एउटा लाइब्रेरी बनाउन खोजेको हो। कम्तीमा हरिबहादुर राउत सर्च गरिसकेपछि उहाँको चाहिँ बायोग्राफीदेखि लिएर सर पछि के के गीत गाएको रहेछ उहाँको चाहिँ सर आओस् भन्ने मात्रै मेरो धारणा हो। त्यही गर्दाखेरि अहिले बिस्तारै बिस्तारै दिइरहेको हो, नत्र भने मेरो सब्सक्राइब पनि अब भर्खर हजारभन्दा मात्रै उक्लिँदै मात्रै छ होइन। अब गीतहरू त पहिला पहिलाका गीतहरू पनि धेरै अरू अरू कम्पनीलाई दिएको थिएँ मैले, त्यो पनि अहिले रिटर्न गरेर आफ्नै च्यानलमा हालिरहेको छु। तर चाहिँ एकदमै अब मैले चाहिँ अब गाएर चाहिँ पैसा कमाएर यसो गरौँ उसो गरौँ भन्दा आउने पिँढीलाई हरिबहादुर राउतले त यसरी चाहिँ गाइरहेको छ भनिसकेपछि, सिर्जना गरिरहेको छ, यस्तो अहिले यो उमेरमा त यत्तिको स्वर छ भनिसकेपछि अब हामीले पनि केही गर्नुपर्छ, केही सिकेर गर्नुपर्छ।
यस्तो यस्तो सिर्जना छ भन्ने
मैले पनि सिकेको हो, पछिल्लो समयमा गीत सङ्गीत शास्त्रीय सङ्गीत पनि सिकेको हो। अनि 2-4 वर्ष सिकेँ, अनि त सिकेपछि शास्त्रीय सङ्गीत गाएर हा मात्रै गर्नुपर्छ अनि राग गाउनुपर्छ भन्ने छैन नि त। रागलाई बेस मानेर चाहिँ कहाँ कसरी गाउने होइन, भएको चिजलाई चाहिँ कसरी राम्रो बनाउने, भएको स्वरलाई कसरी मिठो बनाउने, कसरी खिट्काइदिने, सिरियसलाई कसरी गाउने, रोमान्टिकलाई कसरी गाउने, त्यही टेक्निक त हो। त्यो टेक्निक लिनुहोस्, केही सिकेर आउनुहोस्, यो फिल्डमा सिकेर आइसकेपछि केही राम्रो हुन्छ।
ज्ञान चाहिँ जरुरी छ।
एकदम सिकेर आउँदा केही ज्ञान लिएर आयो भनेदेखि चाहिँ पछि आफू पछि फर्केर हेर्नु पर्दैन, अरूले भन्ने ठाउँ किन राख्ने, कमी कमजोरी जागिर खाने भए पो सर्टिफिकेट पेस गरिसकेपछि थर्ड डिभिजन आएको भए नि A+ B+ जे आएको भए पनि त्यो, तर यो त गला प्रस्तुत गर्ने चिज हो, गला त सबैले सुन्ने चिज हो। त्यसकारण अलिकति जुन क्षेत्रमा आफूलाई दखल छ त्यही क्षेत्रमा लाग्दाखेरि चाहिँ बेस होला भन्न चाहन्छु। आगामी पिँढीलाई र अलिकति राम्रो शब्दहरू आउन्, आफ्नो देश भाषा संस्कृति रहनसहन, हाम्रो सबै कल्चरलाई पनि समेटिने किसिमको, सबैलाई पचोस्, आफ्ना परिवार पनि सबै बसेर चाहिँ सुन्न लायकका, हेर्न लायकका गीतहरू बजारमा आउन्। अब सकेदेखि त सरकारले एउटा सेन्सर बोर्डको गठन गरोस्। जस्तै अब टिकटक बन्द भयो, टिकटक बन्द केही व्यक्तिले गर्दाखेरि भएको हो नि त, नत्र त्यो टिकटकले गर्दाखेरि हाम्रो गीतबाट कतै टिकटक बनाउनुहुन्थ्यो, अनि टिकटकबाट आएको भनेर चाहिँ हाम्रो भ्युज हेर्न चाहिँ उता फुल भिडियो हेर्न जानुहुन्थ्यो। अब त्यस्तो छ, बरु सकिन्छ भने त्यो पनि खोलोस् र जसले चाहिँ गल्ती गर्छ उसलाई कारवाही होस्, त्यस्तो किसिमको चाहिँ हुने होस् र एउटा सेन्सर बोर्ड भइदियो भनेदेखि राम्रो भन्न चाहन्छु। अरू त अब यो मेरो तिज गीतलाई चाहिँ पहिलो मेरो यो प्रयास हो चेली माइतीको, त्यसकारण चाहिँ मन पराइदिनु होला भन्ने आशा लिएको छु।
आगामी सृजनाहरू अब फेरि पनि हामी
एकदम आइरहेका छन्, एकदम आउनेवाला छन्, एकदम राम्रो राम्रो गीतहरू। अब जस्तै अब त्यो मैले त्यो मात्रै गाएँ होइन, अब राधाकृष्णको भजन पनि मैले गाएको छु। अब यहाँ अब समय त छैन होला कि
एउटा सरी सुन्न मिल्छ, सुनाउँ
अब एउटा कि भजन चाहिँ सुन्ने कि अर्को
भजनै सुन्नु होला, यो माहौललाई भजन सुनाएर झन् अलिक शुद्ध पवित्र
हो। तर एउटा गीत चाहिँ एक लाइन म सानो सुनाउँछु होइन, अनि त्यस पछाडि चाहिँ भजन गाउँछु।
हुन्छ।
यो पनि सङ्गम थापाले नै लेख्नु भएको हो
त्यस मैले भजन यहीँ सुनेर पशुपति जानु परेन।
है। हो त, एउटा यस्तो छ, ए बहिनी कमला खोइ त पानी अमला, तिमी एक्लै खाइरहने मलाई तिर्खा लगाइरहने, भुरुरुरु उडी आयो बनतरुलको पात, कति साह्रै नक्कल पार्ने यी केटीका जात, यी केटीका जात, ए बहिनी अरे अरे बहिनी कमला खोइ त पानी अमला, तिमी एक्लै खाइरहने मलाई तिर्खा लगाइरहने। यो पनि मेरै च्यानलमा छ। यसमा चाहिँ हामीले सङ्गम थापा, शारदा रसाइली, कोपिला तामाङ वाइबा मैले गाएको हो। यसमा चाहिँ शब्द सङ्गीत सङ्गम थापा, एरेन्ज चाहिँ नारायण ढङ्गालको छ। अब भजन चाहिँ
यी गीतहरूमा आउने कमला चाहिँ को हुन्?
होइन गीतहरूमा यहाँ कति चाहिँ हेरेको, यो चाहिँ काल्पनिक नाम हो, कतै मेल खान गएमा संयोग मात्र हुनेछ,
संयोग मात्र हुनेछ। तपाईँको जिन्दगीमा कोही कमलाहरू थिए त?
होइन छैन। मेरो गीतमा ठ्याक्कै चाहिँ कमला छैन, बरु गायिका चाहिँ त्यसमा चाहिँ बरु मिल्न सक्छ,
होइन, अधिकतम गीतमा कमला आउँछन् होइन, यी कमला को हुन् भनेर चाहिँ हामीले पत्ता नै लगाउनु पर्ने बेला भएको छ अहिले चाहिँ।
त्यो चाहिँ हो। अनि मैले यो पहिले 40 सालमा गाएको, मैले अहिले माया भने नि, त्यही गीतलाई चाहिँ भजन गरेको छ। त्यो चाहिँ अब आस्थाले पनि नाकैमा फुलीमा चाहिँ एक अंश प्रयोग गरेको थियो, नाकैमा फुली कानैमा ढुङ्ग्री भन्ने हो भने माया पानी खाने कल र कलको भनेर आस्थाले गाएको थियो। त्यस्तैमा चाहिँ यो राधाकृष्णको भजन यहाँ के भइदियो भने मैले गाउन अलिकति अघि सर्दै गएको कारण मेरो गीतलाई चाहिँ अर्कोले चोरेर मेरो भन्दै गाउन हिँड्ने थियो के, युट्युबमा अपलोड गरिदिने।
हो,
हरिबहादुर राउत यहाँ जिउँदैछु, गाउँदैछु, अलिअलि बामे सर्दैछु, तैपनि हाम्रो सिर्जना चोरेर सिधै गाउँदाखेरि त कस्तो हुन्छ त।
नराम्रो भयो त्यो।
अब कि मेरो भन्दा नि राम्रो स्वर भएको त आहा कति राम्रो गाएछ भन्नु, मेरोभन्दा राम्रो भिडियो बनायो भने त आहा बनाएछ त, अब के गर्नु त, उसले जान जान बनायो होला, ल ठिक गरेछु भन्ने बधाई दिने ठाउँ पनि नपाउने। अब स्वर एकातिर छ, बाजा अर्कोतिर छ, शब्द अर्कोतिर छन्, त्यस्तो किसिमको प्रयोग भएका छन्। यो चाहिँ राधाकृष्णको पोहोर साल हाम्रो हो। यसमा चाहिँ प्रकाश सापकोटाले सङ्गीत गर्नुभएको, के अरे शब्द भक्ति रचना, हाम्रो माधव केसीको सङ्गीत, पुरुषोत्तम सुवेदीको सङ्गीत संयोजनमा कोपिला तामाङ वाइबा र मैले गाएको त्यो। अनि यस्तो छ, अलिकति सुनाउँछु है त। राधा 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 जो हेरे नि राधाकै झल्को, जो हेरे नि राधाकै झल्को, कस्तो माया बसेछ मखमलको, नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा। यस्तो छ यो चाहिँ भजन।
अब गायनलाई हामीले केही भन्नै सकिँदैन यसमा, यो कसरी बयान गर्ने होइन। राधा चाहिँ को हुन् त फेरि यहाँ?
राधा चाहिँ है, ए मेरो जिन्दगीको राधा त एउटै हो, सावित्री राउत, गीतकार सावित्री राउत, उनी हो राधा हो।
तपाईँको जिन्दगी कोही उहाँदेखि बाहेक कोही कहिले हुनुहुन्थेन?
छैन, पहिला पनि थिएनन्। अब कसैले चाहिँ एक वान वे रूपमा चाहिँ कसैले मन पराउनु त त्यो के होइन। देख्दाखेरि हामीलाई पनि त कोही देख्दाखेरि चाहिँ कोही केटा मान्छे मन पर्ला, कोही केटी मान्छे मन पर्ला, कसैको चाहिँ आहा यस्तो राम्रो स्वर छ भन्ने मन पराउने होला। मेरो स्वर मन पराएर कोही पछि लाग्ने कति हुनु होला। मेरो स्वरको फ्यान है, म मान्छेको त म भन्दिनँ।
होइन, मान्छेको पछि पनि लाग्नुहुन्छ।
भनेपछि त्यसकारण मेरो अनि जिन्दगीमा हुन त अब तपाईँले भनेको कलाकारहरूको पछि अहिले पछि लाग्ने पनि धेरै हुन्छन्। कति चाहिँ कलाकारहरूको पनि त्यस्तै त्यस्तै जीवनमा चाहिँ जे होस् अलिअलि हुन्छन् क्या साथीहरू। अब मेरो त नत्र भने त पहिला पहिला त गाउँमा अनि योसित त के मोडल यसै श्रीमती बनेर खेलेको छ त, अनि यो उसको बुढाले के भन्दैन, उसको बाबाले के भन्दैन भन्दा होइन, कला हो यो, यो चाहिँ कथाले यस्तै किसिमको माग्छ यो भनेर भनेपछि ए है त्यसरी नि त्यसरी दिँदो रहेछन् है खेल्न भनेर भन्थ्यो क्या पहिला। अब त्यो अब जस्तै मन पराउने, अब कसैले मन पराउनु त स्वाभाविकै हो। अब उनीहरूलाई मन पराएको मन पराउन पाइन्छ नि। अब मैले एक्सेप्ट गर्ने फ्रेन्ड रिक्वेस्ट पठाउनु त जसले जसलाई पनि पाएँ नि। अब मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु कति छन्, तर मेरो चाहिँ 1000 2000 छ नि, मैले चाहिँ त्यत्तिकै राखिदिएको छु त, मैले एक्सेप्टै गर्दिनँ त नि। त्यस कारण
तपाईँ आफ्नै राधामा खुसी हुनुहुन्छ।
आफ्नै राधामा म खुसी छु।
सो अन्तिममा पनि छौँ है, राधाको कुरा पनि भयो, कमलाको कुरा पनि भयो। अब को राधा हुनुहुन्छ, को कमला हुनुहुन्छ, हरिबहादुर राउतको युट्युब च्यानलमा गएर चाहिँ म हो भनेर भन्नु पर्यो, उहाँहरूले गएर होइन भन्नु पर्यो।
हजुर हजुर हजुर
अन्तिममा जानुभन्दा अगाडि तपाईँलाई जति पनि यत्तिका वर्ष तपाईँ गायकीमा आधिकारिक रूपमा नलाग्दादेखिको माया गर्ने जति पनि हुनुहुन्छ, आजको दिनसम्म आउँदा जति पनि फ्यान फलोवर्स तपाईँको आउनुहुन्छ, तपाईँको शुभचिन्तक, तपाईँलाई गायनमै इन्ट्रेस्ट नहुने मान्छेले पनि त तपाईँलाई मन पराएर हेर्न सक्नुहुन्छ होइन।
हजुर।
उहाँ सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ आजको यात्रासम्म साथ दिने सम्पूर्ण दर्शकहरूलाई?
सबभन्दा पहिला त मैले भने नि राधा, मेरो घरको राधा सावित्री राउत, यो विवाह पछाडि घर परिवारबाट साथ नभयो भने कसैको घर परिवारबाट एउटा म चाहिँ यहाँ हजुरहरूको मिडिया मार्फत के म जानकारी गराउन चाहेँ भने घर परिवारबाट साथ पाइएन भने कलाकार कलाकार बन्न सक्दैन। एक नम्बर घर घर हो नि त पहिलो त। त्यस पछाडि चाहिँ अनि दर्शक श्रोताको माया। अब म के भन्न चाहन्छु भने सम्पूर्णले अहिले मलाई यति माया गरिराख्नु भएको छ, सबैले गीत मन पराउनु भएको छ। कतिले चाहिँ यो बेलामा यो उमेरमा पनि तपाईँ चाहिँ यस्तो 50 क्रस गरेर सकेका बेला पनि हुन्छ। अब कतिले उमेर भन्ला नि नभन्ला नि होइन, त्यो त त्यत्तिकै जोड्दै लाग्यो भने त जे पनि हुन्छ। मेरो प्रोफाइल खोलेर हेऱ्यो भनेदेखि त त्यहाँ सबै कुरो भेटिहालिन्छ नै। तैपनि 50 क्रस गरिसकेका मान्छेको पनि अहिले पनि यस्तो स्वर, यति जोस जाँगर भनौँ भने त्यो चाहिँ दर्शक श्रोताको मायाले हो, हजुरहरूको उसले गर्दाखेरि हो। त्यस कारण म जबसम्म यो धरतीमा रहन्छु, जबसम्म मेरो यो स्वरले साथ दिन्छ, हजुरहरूलाई चाहिँ राम्रा राम्रा सिर्जना दिन सकौँ र अझ कस्तो किसिमका चाहिँ भयो भने यहाँहरू खुसी हुनुहुन्छ त्यस्ता किसिमका गीतहरू म दिन तयार छु। तर यहाँहरूको सुझाव र सल्लाहको आशा गर्दछु म।
सो जति पनि सिर्जना आइरहेछन् ती पहिला आएका सिर्जनाहरूले त दर्शकको मन पक्कै पनि छोएकै छ होइन।
हजुर,
अहिलेका सिर्जना अब तपाईँ जति पनि तपाईँ सिर्जना गर्दै हुनुहुन्छ त्यसले अहिलेका दर्शकहरूलाई पनि समेटोस्, अहिलेका युवाहरूलाई पनि समेटोस्, अहिलेको युवाहरू पनि तपाईँलाई देखेर कि अझ प्रेरित हुनुहोस्। आगामी दिनका लागि तपाईँलाई धेरै धेरै शुभकामना भन्दै यस्तो आफ्नो समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
यो अवसरको लागि हजुरहरूको यो सम्पूर्ण टिमलाई म एकदम आभार प्रकट गर्न चाहेँ।